नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै समस्या र विकृति रहेका छन्। अझै विशेष गरी नेपाली जनतालाई सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले खोलिएका सरकारी अस्पताल र स्वास्थ्य संस्थाहरूको अवस्था दयनीय नै छ। सरकारी अस्पतालले दिने सुविधा तथा उपचार प्रभावकारी नभएको, राम्रो चिकित्सक र उपकरणको अभावका साथै सरसफाई नहुँदा धेरै सर्वसाधारण महँगो शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य छन्। तर अन्य सरकारी अस्पतालको तुलनामा बाँसबारीमा रहेको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको अवस्था भने फरक छ। शहीद गंगालाल प्रति समर्पण गर्दै 2052 सालमा स्थापना भएको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले सर्वसाधारण जनताको विश्वास जितेको छ। कसरी सम्भव भयो त एउटा सरकारी अस्पताललाई यति सफल बनाउन? गंगालाल राष्ट्रिय हृदय केन्द्रबाट सर्वसाधारणले कस्ता सेवाहरू पाउन सक्छन्? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्मा। यहाँलाई स्वागत छ र 21 वर्षमा यहाँहरू प्रवेश गर्नुभएकोमा बधाई पनि छ।
धन्यवाद।
हिजो स्वास्थ्य मन्त्री आफै पनि पुगेर अस्पतालको थुप्रै तारिफ गर्नुभयो, गर्व गर्ने लायक अस्पताल भन्नुभयो। के छ त्यस्तो गंगालालमा गर्व गर्न लायक विषयहरू?
बेसिकली हेर्ने हो भने नेपाल सरकारले 2052 सालमा मुटु रोगीहरूको रोकथाम, रोगको रोकथाम, उपचार, निदान र रोगी भइसकेपछिको पुनर्स्थापना गर्ने उद्देश्य लिएर एउटा राष्ट्रिय स्तरको अस्पताल निर्माण हुनुपर्छ भन्ने परिकल्पना अनुसार आजको दिनमा 21 वर्षमा कस्तो हुनुपर्ने हो भनेर सोचेर खाका बनाएर बनाएको थियो।
हजुर।
त्योभन्दा बढी हामीले गर्न सकेको जस्तो लाग्छ। त्यसको लागि केन्द्रमा आजसम्म कार्यरत कर्मचारीहरू, नेपाल सरकारको सहयोग र सबैको सद्भाव, बिरामीहरूको सद्भाव, बिरामीको आफन्तहरूको सद्भाव र सम्पूर्ण देशकै जनताको सद्भावले गर्दाखेरि हामीले इमान्दारीपूर्वक यो अस्पताललाई यो ठाउँमा ल्याउन सफल भएको हौँ जस्तो लाग्छ।
जस्तो अरू सरकारी अस्पताल र यसको तुलना गर्दाखेरि अन्यमा जनता त्यति विश्वस्त किन हुन सकेनन्? गंगालाल हृदय केन्द्रले चाहिँ के त्यस्तो गर्यो उनीहरू त्यति विश्वस्त छन्, त्यहाँनिर सेवा लिन जान उहाँहरू एकदम चाहिरहन्छन्?
मेरो विचारमा यसलाई दुईटा पाटोमा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा पाटो चाहिँ पहिलो हामीले प्रोभाइड गर्ने सर्भिसको क्वालिटीको कुरा गर्नु पर्ला होइन।
हजुर।
हामीले सेवा जति बेला सुरु गर्यौँ त्यो बेलामा हामी एकदम न्यूनतम क्षमता भनेको डोनेटेड सामानहरू लिएर त्यसरी अपरेसन अथवा चाहिँ क्याथ ल्याब सुरु गरेका थियौँ।
हजुर।
आजको दिनमा हामीसँग वैज्ञानिक रूपले दक्ष जनशक्ति, वैज्ञानिक प्रविधि, एकदम अत्याधुनिक औजारहरूले सुसज्जित अस्पताल जसले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी सर्भिस दिइराखेको छ। अनि सर्भिसको पाटोमा चाहिँ जनतालाई यहाँ आएपछि हामीले सर्भिस चाहिँ राम्रो पाउँछौँ अथवा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको पाउँछौँ भन्ने विश्वास हामीले जगाएको छौँ र हाम्रो रिजल्ट्सहरूले पनि त्यही देखाउँछ। त्यसले गर्दा एकातिर त्यो भएको छ भने अर्कोतिर हामीले बिरामीलाई गर्ने उपचार सँगसँगै जुन एक किसिमको मानवीय भावना प्रदान गर्नुपर्ने हो र चाहिँ अस्पतालको आफ्नै परिसरभित्र हामीले जुन किसिमको सद्भाव देखाउनु पर्ने हो, केन्द्रका सम्पूर्ण कर्मचारीहरू त्यसमा लागि परेका छन्। मेरो विचारमा त्यसले गर्दाखेरि हामीले जित्न सकेको हौँ।
समग्रमा व्यवस्थापन पनि राम्रो हुनुपर्दो रहेछ। एउटा अस्पताल सफल बनाउनलाई सफल व्यवस्थापन भयो भने त्यसले सबैतिर राम्रो गर्न सक्छ।
व्यवस्थापन सफल नभइकन त कुनै पनि सङ्घ संस्था राम्रो चल्न सक्दैन।
अब म सेवाका कुरा गर्न चाहन्छु। खास गरी मुटु रोगसँग सम्बन्धित उपचार हुन्छ गंगालाल हृदय केन्द्रमा, कस्ता कस्ता सेवाहरू लिन सक्छन्?
यसलाई पनि बेसिकल्ली हामीले तिनवटा पाटोमा चाहिँ डिभाइड गर्न सक्छौँ। एउटा बहिरङ्ग सेवा, अर्को अन्तरङ्ग सेवा जसमा चाहिँ एन्जियोप्लास्टी सर्जरीहरू पर्छन्। बहिरङ्ग सेवामा चाहिँ बेसिकली बिरामीहरू ओपिडी बेसमा जचाउन आउने, त्यो डाक्टरसँग परामर्श गरिसकेपछि मुटुसँग सम्बन्धित जति पनि टेस्टहरू छन्, इसिजी, इकोकार्डियोग्राम, टिएमटी अथवा अरू एक्सरे, ब्लड टेस्टदेखि लिएर सबै जति भए जति नन इन्भेजिभ खालको टेस्टहरू गराएर उपचार हामीले जुन प्रदान गर्न सक्छौँ, कतिपय प्राय बिरामीलाई त्यसैबाट सबै कुरा सम्भव हुन्छ। यदि त्योभन्दा जटिल किसिमको प्रब्लम छ भने cath related procedures, coronary angiogram, भनेको मुटुको रगतको नली ब्लक छ कि छैन भन्ने जाँच गर्ने, त्यसपछि यदि ब्लक छ भने एन्जियोप्लास्टी गरेर त्यसलाई खोल्ने प्रविधि, यदि मुटुको गति स्लो भएको छ भने पेसमेकर हाल्ने, अथवा मुटुको चाल गडबड भएको छ भने इलेक्ट्रोफिजियोलोजिकल स्टडी भन्छ, त्यो अलिकति कम्प्लिकेटेड चिज हो, त्यो नेपालमा हाम्रो अस्पतालमा मात्रै उपलब्ध छ। त्यस सँगसँगै मुटुको साँगुरिएको भल खोल्ने, यो चाहिँ क्याथ रिलेटेड
भन्नाले मुटुसँग जति पनि सम्बन्धित समस्याहरू छ त्यसको एउटा टोटल उपचार चाहिँ गङ्गालाल।
टोटल उपचार। सँगसँगै हामी चाहिँ शल्यक्रिया, अर्को शल्यक्रियाको पाटो पनि छ, त्यसले पनि भएन भने अथवा शल्यक्रियै गर्नुपर्ने बिरामीहरूको पनि चाहिँ शल्यक्रिया गर्छौँ। हालसम्म हामीले करिब करिब यो 21 वर्षमा 48,000 जति क्याथ प्रोसिड्योर्स र 18,000 जति मुटुको अपरेसनहरू गरिसकेका छौँ। सँगसँगै ओपिडी सर्भिसको हिसाब गर्ने हो भने अहिलेसम्म 12,90,000 जति बिरामीको हामीले ओपिडी सेवाबाट सर्भिस दिइसकेका छौँ।
जस्तो यहाँले सेवा दिने कुरा गर्नुभयो नि, एकजना बिरामी भएर ओपिडीमै बहिरङ्ग सेवामा गयो भने उसले कति समय डाक्टरको अपोइन्टमेन्टको लागि कुर्नुपर्छ वा तुरुन्तै पाउँछ, के छ अवस्था?
तुरुन्तै पाउँछ। हामीले हाम्रो हस्पिटलमा चाहिँ बिरामीलाई फर्किन नपर्ने स्थितिले हामीले ओपिडी बनाएको छौँ। कुनै पनि बिरामीले आजको दिनमा आएर गङ्गालाल अस्पतालबाट त्यो दिनको कोटा सिद्धियो भनेर फर्किनु पर्ने स्थिति छैन।
कति समयमा उसले कुर्यो भने त्यो?
हामी कहाँ अहिले क्यू सिस्टम छ।
हजुर
नेपाल सरकारले पनि अब अहिले सबै हस्पिटलमा क्यू सिस्टम राख्नुपर्ने भनेको छ, तर हामीले पहिलेदेखि चाहिँ क्यू सिस्टममा गएको छौँ।
हजुर।
त्यसमा उसले आएर बिहान हाम्रो 7 बजे टोकन लिने, क्यू सिस्टमको टोकन लिने हुन्छ, उसले टोकन लिन पर्छ र डाक्टरलाई उसले 10 देखि 11 बजेको बिचमा देखाउन पाउँछ। पालो कुर्नु पर्यो, अब जो पहिला आउँछ उसले 10 बजे देखाउला, अर्कोले 12 बजे देखाउला लास्टकोले, तर त्यो दिनभरिमा उसले देखाएर ब्लडको टेस्टहरू पनि गर्न पाउँछ, भोलिपल्ट एकोकार्डियोग्रामहरू अरू जाँचहरू गर्न पाउँछ।
र इमर्जेन्सीमा आयो भने पनि बेड सहजै पाउन सकिन्छ। जस्तो बेड नपाउने समस्याहरू अन्य अस्पतालमा पनि टिचिङमा पनि उपचार गराउनु गयो भने वा वीरमा पनि बेड नपाइरहेको अवस्था देखिन्छ, कति त भुइँमै बसेर उपचार गराएन, त्यो अवस्था छ कि छैन गङ्गालाल?
इमर्जेन्सीमा हामी कहाँ पनि अहिले चाप बढेको छ होइन।
हजुर
इमर्जेन्सीको हाम्रो अहिले नयाँ कम्प्लेक्स बन्दै गर्दाखेरि इमर्जेन्सी हामीले पुरानो इमर्जेन्सी ब्लकलाई रेनोभेट गरेर चलाएको छौँ। अहिले हामीसँग इमर्जेन्सीमा 18वटा बेड छ, तर त्यो सँगसँगै हामीसँग चेस्ट पेन अब्जर्भेसन युनिट भनेर अहिले नयाँ खोलेको छौँ। हामीले कोही छाती दुखेर आएको बिरामीलाई त्यहाँ सिफ्ट गरिहाल्छौँ, सकेसम्म इमर्जेन्सीलाई खाली पार्न खोज्छौँ। हाम्रो पर डे 40 देखि 60 जनाको इमर्जेन्सीको फ्लो छ भनेपछि हामीले सकेसम्म बिरामीलाई फ्लो गरेर एउटा बेडमा चाहिँ एकजना मात्रै राख्ने कोसिस गर्छौँ। कहिलेकाहीँ एकदमै चाप बढी भयो भने दुईटासम्म बिरामी कहिलेकाहीँ राख्नुपर्ने हुन्छ, तर त्यो चापसँग रिलेटेड छ। हाम्रो अहिले नयाँ बन्ने बिल्डिङ ओपिडी इमर्जेन्सी कम्प्लेक्स जुन बन्दैछ, हिजो मन्त्रीज्यूले शिलान्यास गर्नुभएको त्यो कम्प्लेक्स बनेपछि हामीसँग त्यहाँ 28 बेडको इमर्जेन्सी हुन्छ। त्यो हुनासाथ हाम्रो यो प्रब्लम चाहिँ सल्भ भएर
हजुर। अब जस्तो यो हामीसँग तुरुन्त त्यसो भए हामीले यो गङ्गालालमा गयो भने तुरुन्त सेवाहरू लिन सक्छौँ। तर कस्तो छ भने गरिबलाई र जो सक्दैनन्, सक्षम छैनन् धेरै महँगो शुल्क तिरेर उपचार गराउन, त्यस्तालाई हामीले टार्गेट गरेर गङ्गालालले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ।
तुरुन्त पाइन्छ।
अझ भन्ने हो भने 15 वर्ष मुनिका बालबालिकालाई त निशुल्क नै उपचार गर्दै आएको छ। तर जनगुनासो कस्तो पनि सुनिन्छ भने जसको पहुँच छ, गरिबमा पनि जसको पहुँच छ उसले सर्वसुलभ तरिकाले र निशुल्क स्वास्थ्य सेवा पाउने, जसको पहुँच छैन उसले पाउँदैन भन्ने पनि छ नि।
त्यो सरासर गलत हो। गङ्गालालले आजको दिनमा अघि सुरुमै तपाईँले भन्नुभयो, गङ्गालालले आजको दिनमा सबै जनताको चाहिँ मन जित्न सकेको एउटै मात्रै कारण, एउटै मात्रै नहुने एउटा मुख्य कारण चाहिँ हामीले सबैलाई बराबर समान गरेर दिएको सर्भिसले हो। नेपाल सरकारको नीति अनुसार र अहिले त संविधानमै स्वास्थ्य चाहिँ एउटा मूल अधिकारको रूपमा चाहिँ स्थापित भएको अवस्थामा गरिब र धनी भनेर छुट्याएको छैन। यो सबै सर्भिसेस सरकारले प्रोभाइड गरेको जुन फ्री सर्भिसेस छ त्यो गरिबकै लागि हो। अब 15 वर्ष मुनिको भन्नासाथ त्यसमा क्लियर डेफिनेसन छैन, भन्न त असहाय गरिबको लागि भनेको छ, तर सबैले लिन सक्छन्। हामीले बेसिकली अझ गरिबहरूलाई बढी फोकस गरेर जसले अफोर्डै गर्न सक्दैन उनीहरूलाई सर्भिस बढी दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सो त्यसको प्रक्रिया के हुन्छ, कसरी छुट्याउने त? अब गरिब छन्, तिर्न सक्दैनन्, त्यसको बेफाइदा पनि त होला, त्यसको फाइदा अरूले पनि उठाउन सक्छन् नि होइन?
अब जुन चाहिँ 15 वर्ष मुनि र 75 वर्ष माथिको चाहिँ ज्येष्ठ नागरिकहरू छन्, उनीहरूको लागि नेपाल सरकारले फ्री भनेर भनिदिएपछि यदि 15 वर्ष मुनिकोले जन्मदर्ता लिएर आएछ अथवा 75 वर्ष माथिकोले चाहिँ नागरिकता लिएर आएको छ भने हामीले उनीहरूलाई रोक्न सक्दैनौँ, किन सरकारले उमेर समूहले भयो
त्यो त उमेर समूहले निर्धारण गर्यो, तर अन्य जो तिर्न नसक्ने हुन्छन् उनीहरूलाई चाहिँ कसरी पहिचान गर्ने, उनीहरूको प्रक्रिया के हुन्छ?
त्यो हामीलाई थाहा हुन्छ। हामी यत्रो वर्षदेखि काम गरिरहेछौँ, हामीलाई हेर्दै थाहा हुन्छ। प्लस नेपाल सरकारले जुन 1 लाख रुपियाँ दिएको छ त्यो बाहेक यदि उनीहरूले अफोर्ड गर्न सकेनन् भने हस्पिटलको अराउन्ड 20% बेड चाहिँ फ्री बेड छ, भनेको उहाँहरूले त्यसमा बसेर त्यो बेडमा बसेर उपचार गराउनु भयो भने अस्पताललाई पैसा शुल्क तिर्नुपर्ने हुँदैन, त्यो पूर्ण रूपले निशुल्क हुन्छ। त्यसै गरी हामीसँग अरू मद्दत गर्ने, अरू च्यारिटी गर्ने अरू सङ्घ संस्थाहरूले पनि हामीलाई मद्दत गर्नुहुन्छ। त्यसले गर्दा आजको दिनमा आर्थिक अभावको कारणले कुनै पनि बिरामीले उपचारबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ छैन, एटलिस्ट गङ्गालाल हस्पिटलमा। अब कहिलेकाहीँ हामीलाई रिसोर्सेस फन्ड जुटाउनलाई केही समय, थोरै समय कुर्नुपर्ने हुन सक्ला, तर वञ्चितै हुनुपर्ने अवस्था छैन। सबैभन्दा अप्ठ्यारो पार्ट चाहिँ बाथ मुटु रोगको जुन भल फेर्ने बिरामीहरू हुन्थे ती प्राय गरिब बिरामीलाई हुने गर्छ बाथ मुटु रोग। त्यसले गर्दा त्यसमा कहिलेकाहीँ समस्या हुन्थ्यो, तर हिजो मन्त्रीज्यूले अनाउन्सै गरिसक्नु भएको छ, अबदेखि चाहिँ बाथ मुटु रोगको बिरामीहरूको भाल फेर्ने र मर्मत गर्ने प्रक्रिया सम्पूर्ण रूपले निशुल्क हुन्छ र त्यसको खर्च सरकारले बेहोर्छ भनेर भनिसकेपछि अब त्यो समस्या पनि केही हदसम्म होइन, पूर्ण रूपले चाहिँ समाधान हुने देखिन्छ। त्यसैले गर्दा गरिबहरूले गङ्गालालमा पाउने सेवा सुविधाको स्तर अझै बढ्न जान्छ।
अब शुल्कको हिसाबले भनौँ कति महँगो छ जो तिर्न सक्नेछन् उहाँहरूको लागि पनि होइन? गङ्गालालमा दिने सेवा सुविधाहरू चाहिँ कति सस्तो महँगो के छ बाहिर हेरिकन?
बाहिर हेरिकन त सायद संसारको सबैभन्दा सस्तो ओपन हार्ट सर्जरी हुने हाम्रै देशमा होला। एउटा साधारण ओपन हार्ट सर्जरी गर्नलाई करिब करिब 2 लाख रुपियाँ जति पर्छ, तर त्यो 2 लाख रुपियाँमा जति सामान युज हुन्छ डिस्पोजेबल्स, त्यसको ओपन हार्ट सर्जरी गर्न मुटुलाई बन्द गर्दाखेरि चाहिने जुन सामानहरू छ, मुटु र फोक्सोको काम गर्ने मेसिन चलाउन चाहिने सामानहरू छ, त्यसको कस्टहरूले गर्दा अपरेसन महँगो हुन गएको हो। त्यो सबै कस्टहरू इन्क्लुड गर्ने हो, सबै चिज इन्क्लुड गर्दाखेरि सायद संसारमा सबैभन्दा सस्तो ओपन हार्ट सर्जरी हुने देशमध्ये हामी एउटा पर्छौँ होला। करिब करिब एउटा सिम्पल ओपन हार्ट सर्जरीको 2 लाख जति पर्छ, एउटा भाल्भ रिप्लेसमेन्ट गर्नलाई, मेकानिकल भाल्भ रिप्लेसमेन्ट गर्नलाई 2,50,000 जति पर्छ भने दुईटा भाल्भ एउटै मान्छेमा फेर्नु पर्यो भने करिब करिब 3 लाख 3,20-25 हजार रुपियाँ जति खर्च हुन्छ।
त यहाँले यति राम्रा सेवाहरू छन् गङ्गालाल हृदय केन्द्रमा होइन, सस्तो पनि भन्नुभयो, संसारकै सस्तो भन्नुभयो यहाँले, तर पनि अझै नेपालीहरू केही समस्या हुने बित्तिकै, अझ विशेष गरी मुटु समस्या हुने बित्तिकै कि त भारत जान्छन् कि त अन्य तेस्रो मुलुकहरू जान्छन् उपचार गराउनलाई। यो चाहिँ किन अझै पनि पूर्ण रूपमा विश्वास गर्न नसकेका हुन् यहाँका सेवा र प्रविधिलाई वा चिकित्सकलाई? के यहाँले के पाउनुहुन्छ?
यो ट्रेन्ड हेर्ने हो भने केही वर्ष अगाडिको भन्दा अहिले चेन्ज भएको छ। मान्छेले हामीमाथि विश्वास गर्न थालिसकेका छन्, अफोर्ड गर्न सक्ने बिरामीको ताती पनि हामी कहाँ बढ्न थालेछ। कुनै बेला हामी एकदम पैसै नभएको गरिबलाई मात्रै उपचार गर्थ्यौँ भने अब अफोर्ड गर्न सक्ने पैसा भएको मान्छेहरूको पनि नम्बर चाहिँ डे बाई डे इन्क्रिज भइरहेछ। यो देशमा त यस्ता मान्छेहरूको जमात पनि छ, अक्युट एपेन्डिसाइटिस भयो भने एयर एम्बुलेन्स लिएर चाहिँ विदेश गएर उपचार गराउने जमात पनि छ। र यो नेपालमा मात्रै होइन, हाम्रो मेजोरिटी चाहिँ पेसेन्ट्स यदि इन्डिया जान्छन् भने इन्डियाका धनाढ्यहरू सिङ्गापुर या युरोप या अमेरिका जान्छन्। भनेपछि यो त ट्रेन्ड त जसको अफोर्ड गर्न सक्ने क्यापेसिटी छ तिनीहरू त त्यो देशमा अभाइलेबल सर्भिसेसलाई विश्वास नगरेर अर्को ठाउँमा जाने ट्रेन्ड त संसारभरि छ। युरोपभित्रै पनि एउटा देशबाट अर्को देशमा जान्छ, अमेरिकामा पनि एउटा स्टेटबाट अर्को स्टेटमा जान्छन्। भनेपछि यो प्रक्रिया त संसारभरि नै छ। तर हामीले हाम्रो सर्भिसेसलाई अझ एक्सपान्सन गर्दै जाने, अझ बेटर बनाउँदै लाँदैछौँ र हामी गर्छौँ र हामीलाई आशा छ अब अफोर्ड गर्न सक्ने पेसेन्ट्सको नम्बर चाहिँ हामी कहाँ अझ बढ्दै जानेछ।
जस्तो नेपालमा चाहिँ खास गरी अब मुटु रोगको कुरा गरौँ होइन, कस्तो कस्तो किसिमका यो मुटु रोग सम्बन्धी समस्या चाहिँ धेरै छन् बिरामीहरूमा?
अब मुटु हामी कहाँ हेर्ने हो भने हामी कहाँ मुटु रोगको समस्या हेर्ने हो भने अब कोरोनरी आर्टरी डिजिज जुन मुटुको रगतको नली बन्द भएर जुन हार्ट एट्याक हुन्छ त्यसको सङ्ख्या बढ्दो छ। रुमेटिक हार्ट डिजिज, अघि बाथ मुटु रोगवाला बिरामीहरू, उहाँहरूको सङ्ख्या केही मात्रामा घट्ला कि भनेको त्यो पनि अहिले घट्ने जस्तो देखिएको छैन। स्कुल जाने बच्चाहरूमा प्रत्येक 1000 जनामा करिब 1 देखि 2 बालबालिकामा त्यो रुमेटिक हार्ट डिजिज देखिएको छ। कोरोनरी आर्टरी डिजिजकै प्रेभलेन्सकै कुरा गर्ने हो भने पनि त्यो पनि बढ्दो छ। सँगसँगै अब यो दुईटा बाहेक जन्मजात मुटु रोगको अर्को समस्या छ। त्यो प्री स्क्रिनिङ नभएको कारणले पनि कतिपय जन्मजात मुटुको रोगको चाहिँ सङ्ख्या बढ्दो छ। ओभरअल हेर्ने हो भने रेफरल प्याटर्न पनि बेटर भएको पनि हुनसक्छ, अवेरनेस पनि बेटर भएको हुनसक्छ। एटलिस्ट हामीले गङ्गालालको डेटा हेर्ने हो भने चाहिँ यो चाहिँ रोगको नम्बर चाहिँ दिनदिनै बढ्दै गएर।
बढ्दो क्रममा नै छ। यो नम्बर बढिरहेछ, बिरामीहरूमा थप्दैछन्, मुटु रोगीका बिरामीहरू थपिँदै दिनदिनै। तर यो हेरिकन एउटा मात्र मुटु रोग अस्पताल सरकारी, त्यो पनि बाँसबारीमा छ। यसले त्यति व्यक्तिहरूलाई, त्यति धेरै बिरामीहरूलाई सेवा दिन सक्ला? यसलाई विस्तार गर्ने के छ यहाँहरूसँग योजना? अब
अब मलाई अनेस्टली सोध्नुहुन्छ भने आजको दिनमा हामीले जुन सर्भिसेस दिइरहेछौँ त्यो हामी एकदम टाइट भएर दिइराखेको छौँ। हामीले मात्रै सर्भिस दिन सक्ने अवस्थै छैन। कति बिरामी त हामी कहाँ आइपुग्दै आइपुग्दैनन्। सेवालाई चाहिँ देशभन्दा बाहिर, यो केन्द्रभन्दा बाहिर चाहिँ विस्तार नगरिकन चाहिँ हुँदै हुँदैन।
राजधानीभन्दा बाहिर। हजुर,
हाम्रो एउटा अहिलेको एउटा लक्ष्य भनेको कमसेकम प्रत्येक प्रदेशमा एउटा सरकारले सुपर स्पेसलाइज सेन्टर अथवा गङ्गालालको शाखा बनाएर हामीले त्यसलाई विस्तार गर्ने भन्ने कार्यमा चाहिँ हाम्रो कुरा अगाडि बढिसकेको छ। हाम्रो सञ्चालक समिति मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, त्यसमा हामीले पास पनि गरिसकेका छौँ, यसमा हामीले काम गरिरहेका छौँ।
तर यो काम गर्न ढिलो भएन र भने?
होइन, ढिलो त अब सरकारी नीति अनुसार पनि हो। हामीले यो 21 वर्षमा हामीले आफूलाई इस्ट्याब्लिस गर्नै पनि त गाह्रो थियो। हामीले जुन जुन बेलामा सुरु गऱ्यौँ यो देशमा चाहिँ यो यसको सेवा केही पनि थिएन। अब हामी अब सक्षम भयौँ, हामीले आफूलाई इस्ट्याब्लिस गऱ्यौँ भनेपछि हाम्रो सेवा अर्को ठाउँमा विस्तार गर्ने हो नि। पहिला हामी नै सक्षम नभइकन कसरी विस्तार गर्छौँ?
त्यसो भए अब विस्तार गर्नलाई यहाँले तयारी गरिरहनु भएको छ, त्यसको लागि दक्ष जनशक्ति, प्रविधि, जति पनि उपकरण चाहिन्छ त्यो सबै हामीसँग छ।
हामीसँग छ अहिले गङ्गालालमा हामीसँग दक्ष जनशक्ति उपकरण छ, तर यही म्यान पावरले चाहिँ विस्तार गर्न पुग्दैन। हामीले त्यही भएर अहिले गङ्गालालको जुन क्वालिटी छ त्यो क्वालिटीलाई युज गरेर, हाम्रो क्यापेसिटीलाई युज गरेर, हाम्रो क्यापेबिलिटीलाई युज गरेर हामीले चाहिँ यसलाई प्रतिष्ठान बनाउनुपर्छ, ताकि जनशक्ति अहिलेको लेभलले पुग्दैन, देशभरि फैलाउनलाई विस्तार गर्नलाई पुग्दैन। यसलाई हामीले प्रतिष्ठान बनाउन सक्यौँ भने हामीले म्यान पावर ट्रेन गर्छौँ, सबै नर्सिङ, पर्फ्युजन, डाक्टर्सदेखि लिएर सबै रिलेटेड म्यान पावर जति पनि छन् तिनीहरूलाई ट्रेन गरेर, उनीहरूलाई ट्रेन गरिसकेपछि देशभरि फैलाउन सकिन्छ भन्ने हाम्रो धारणा हो। त्यसमा पनि मन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ। मेरो विचारमा यो गर्न सकिन्छ जस्तो लाग्छ।
सो ऐनमा त यो बन्दाखेरि नै ऐनमा त्यो व्यवस्थापन प्रतिष्ठान बनाउने कुरा थियो होइन, तर अहिलेसम्म त्यो रूपमा चाहिँ अगाडि किन बढाउन सकिएन? सेवा सुविधा सँगसँगै एउटा प्रतिष्ठानको रूपमा
ऐनमै प्रतिष्ठान बनाउने त थिएन। ऐनमा चाहिँ हाम्रो 2057 सालमा चाहिँ दक्ष जनशक्ति उत्पादन भन्ने थियो।
दक्ष जनशक्ति उत्पादन गर्न सकिने भनेको थियो होइन?
अब हामीले विभिन्न एकाडेमिक इन्स्टिच्युट्सहरूसँग जस्तो न्यामसँग या चाहिँ इन्स्टिच्युट अफ मेडिसिनसँग पहिला चाहिँ उहाँहरूसँग समन्वय गरेर हामीले कोर्स रन गरिरहेको थियौँ। अहिले पनि न्यामसँग हाम्रो समन्वय छ, कोर्स रन गर्छौँ। तर हामी एज एन इन्डिपेन्डेन्ट एन्टिटी भएर जति हामीले चाहिँ गर्न सक्ने हो त्यो चाहिँ अरूसँग एसोसिएटेड भएर गर्नलाई गाह्रो रहेछ। जस्तो अब नर्सिङकै चाहिँ क्रिटिकल केयर आइसियुको म्यान पावर ट्रेन गर्नलाई हामीलाई अप्ठ्यारो छ होइन, अर्को इन्स्टिच्युटसँग गर्नलाई। बिएससी पर्फ्युजन भनेको हार्ट लङ मसिन चलाउने मान्छेहरूलाई बिएससीको कोर्स गराउने हामी 10 वर्षदेखि विभिन्न इन्स्टिच्युटसँग ट्राई गरिरहेछौँ, त्यहाँनिर मिल्दै मिल्दैन कुराहरू। सो प्रतिष्ठान भयो भने चाहिँ यो सबै कोर्स हामी रन गर्न सक्छौँ। हामीले अझ म्यान पावर प्रोडक्सनमा चाहिँ देशलाई फाइदा हुनलाई अझ हामी चाहिँ टेवा दिन सक्छौँ जस्तो मलाई लाग्छ।
अब चुनौती के देख्नुहुन्छ यसरी अगाडि बढ्दै जाँदा? अब सेवा सुविधा विस्तार गर्नुपर्ने पनि अवस्था देखियो, जसरी बिरामीको संख्या बढ्दैछ, अब चुनौतीहरू के छन्, समस्या के छन्?
मेरो विचारमा चुनौतीहरू छन्। अब पहिलो चुनौती चाहिँ के हो भने हामीले अहिले 21 वर्ष जुन गङ्गालालको समय भयो, यसमा हामीले पहिलो त सेन्टरलाई इस्ट्याब्लिस गर्न फोकस गर्यौँ। अब यसको सर्भिसेसलाई अझ बेटर बनाउने र यो सर्भिसलाई चाहिँ यही लेभलमा राखिराख्ने। अझ मेडिकल साइन्स त चेन्ज भइरहन्छ नि त, यो त त्यही भएर त्यो मेडिकल साइन्स जति जति चेन्ज हुँदै जान्छ त्यसलाई त्यही हिसाबले बेटर बनाउँदै लैजाने सर्भिसेसको एउटा च्यालेन्ज छ। दोस्रो कुरा सर्भिसेस एक्सप्यान्सनको अर्को पनि च्यालेन्जिङ छ। अघि नै भन्नुभयो अफोर्डिङ पेसेन्ट्सको कुरा गर्नुभयो। हाम्रो पेइङ क्लिनिकबाट लास्ट इयर हामीलाई 7 करोड रुपियाँ जति प्रफिट मात्रै भएको छ। हाम्रो पेइङ क्लिनिक राम्रै चलिरहेछ, तर अफोर्डिङ पेसेन्ट्सलाई अट्र्याक्ट गर्नलाई हामीले नयाँ बन्न लागेको भवनमा पेइङ क्लिनिकको भिन्दै सेक्सन चाहिँ बनाउँदैछौँ। भनेपछि त्यो जमातलाई तान्न सक्यौँ भने त्यहाँबाट पनि चाहिँ अस्पताललाई र देशलाई नै फाइदा हुन्छ भनिन्छ। त्यो अर्को चुनौती छ।
हजुर,
अब सँगसँगै प्रतिष्ठान बनिसकेपछि यसलाई अझ कसरी राम्ररी बनाउने चलाउने भन्ने अर्को चुनौती छ। तर यो चुनौतीहरू जेसुकै भए पनि हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
यहाँलाई शुभकामना पनि सफलताको। हाम्रो आजलाई निर्धारित समय सकिएको छ, यहाँको समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर टेलिभिजनलाई पनि गङ्गालाल हस्पिटलको तर्फबाट हाम्रो ओपिनियन राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्मा। उहाँसँग हामीले गंगालाल राष्ट्रिय हृदय केन्द्रले दिँदै आएको सेवा सुविधाहरू के छन्, कसरी सबैको विश्वास जित्न सफल भएको छ, यिनै विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।